कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले नेपालको कानूनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री चौरसियाले नेपालको कानूनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्ने धारणा राख्नुभयो। कानून मन्त्री चौरसियाले जबरजस्ती कर्नीको मुद्दाको वर्गीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले सामान उमेरका बालबालिका बीचमा सहमतिमा हुने सम्बन्धमा बालकलाई मात्रै विभिन्न मुद्दाहरू लाग्ने गरेको भन्दै यस्तो कानून सुधार गर्नुपर्ने बताउनुभयो। त्यस्तै प्रशासनले कुदृष्टि राखेर व्यक्तिलाई अनावश्यक मुद्दा चलाउने गरेको भन्दै कानूनहरूमा आवश्यक सुधार गर्न आफू तयार रहेको बताउनुभयो।
नेपालको कानूनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्छ र जबरजस्ती कर्नीको सम्बन्धमा पनि क्याटेगोरी छुट्याइकन बालबालिका कम उमेरमा म्याच्योर्ड हुँदैन, कहीँ जान्छन् अनि फर्केपछि अब जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र घरमा ल्याएर पछि अब नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन चाहिँ चेन्ज हुन्छ, आमा बुवातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानुनमा सुधार गर्नुपर्छ। अग्रिम जमानतको व्यवस्था छैन हाम्रो देशमा र अलिकति शासन प्रशासनमा बसेकाहरूसँग तलमाथि भयो वा प्रशासनको नै कुदृष्टि भयो भने ल्याएर राखिदिने अनि मुद्दा चलाइदिने, पछि प्रमाणित नहुने यस्तो अवस्था पनि आम जनताले भोग्नु परेको छ। यी कानुनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म एकदम अगाडि बढाउने छु भन्ने विश्वास दिलाउन चाहन्छु। अब प्यारोलको कुरा आएको छ, कानुनी व्यवस्था छ तर त्यो लागू कम भएको छ। कारागारको सुधारको कुरा आएको छ, अनुशासनमा पनि राख्नुपर्ने र मानव अधिकार घोषणापत्रमा नेपालले एक पक्षको रूपमा सिग्नेचर गरेका आम जनताको मानव अधिकार सवाल, कैदीहरूको मानव अधिकारको सवाललाई कसरी सम्बोधन, कसरी के गरेर के सुधार गरेर सम्बोधन गर्न सकिन्छ, मान्यज्यूहरूले त्यो सुधार पनि सुझाव पनि दिनुभएको छ। बाल सुधार गृहको अवस्थाको बारेमा त्यहाँ अध्ययन गरेर त्यहाँ भइरहेका कठिनाई, त्यहाँ बालबालिका मुद्दा चल्दा बालबालिका हुन्छन् तर पछि ती म्याच्योर्ड भएर 27-28 वर्षको कैदी पनि त्यो सँगै बस्नुपर्ने। म आफै जनआन्दोलनको समयमा दुई पटक गरेर 3.75 महिना 4 महिना जेलमा बस्दा धेरै कुरा वीरगञ्ज जेलमा बस्दा थाहा छ। त्यहाँको कैदीहरूको अवस्था, त्यहाँ जेलभित्रका कठिनाइहरू, क्षमताभन्दा बढी कैदी बस्नुपर्ने अनेक अप्ठ्यारा छ। त्यो सिधाको पनि कुरा छ, त्यो एकदम थोरै छ, पुग्दैनन्। अब जसको कोही छैन, गल्ती गर्छ, कहिलेकाहीँ त गल्ती नगरेको मान्छे पनि जेलमा जान्छ। गल्ती गरेकै कैदीहरूको पनि बालबच्चा परिवार हुन्छ, उसको भरण पोषणको सवाल हुन्छ, त्यसलाई कसरी श्रममा उपयोग गर्न सकिन्छ, त्यो म्यान पावरलाई, त्यसको लागि पनि के के सुधार गर्न सकिन्छ, राष्ट्रले धान्न सक्ने संसाधनभित्र रहेर जे जे जहाँ जहाँ सुधार गर्न सकिन्छ बालगृहमा, बाल सुधार गृहमा, कारागारमा, नयाँ कारागारहरू निर्माण गर्ने सवालमा म यहाँहरूको निर्देशन आओस्, त्यसलाई कानुनी रूपमा के के गर्न सकिने अवस्था छ म गर्न तयार छु। धन्यवाद।
कानून मन्त्री चौरसियाले राष्ट्रले धान्न सक्ने संसाधनभित्र रहेर नेपालका कारागार र बाल सुधार गृहहरूको सुधार गर्न आफू तयार रहेको बताउनुभयो।